यहाँ चाहिँ जो निसन्तान भएकाहरूलाई सन्तान माग्ने अनि गाई बस्तु जुन कसैको गाई ब्याएन नि त्यो गाईहरूलाई चाहिँ गाईको दाम्लो लगेर लिएर चाहिँ त्यहाँ छोएर लिएर बाँधिदिने, अनि सन्तान नभएकाहरू त्यहाँ गएर भाकल गर्ने, अनि त्यसपछि सन्तान जन्मिसकिसकेपछि लगेर देखाउने, गाई जुन के अरे बच्चा भइसकिसकेपछि फेरि लगेर दुध चढाउने, त्यसरी चाहिँ यहाँ चाहिँ मेन स्पेसल चिनिँदो रहेछ। र यहाँ जे माग्यो त्यही वरदान पाइने भन्ने पनि एउटा भनाइ छ होइन। र एकदमै यो चाहिँ चट्टानै चट्टानले भरिएको एकदमै भिरमा चाहिँ मन्दिर रहेको छ र यो कसैले बनाएको पनि होइन, कुदेको पनि होइन, यो अवस्थित आफै बनिएको हो। र जुन भिरमा चाहिँ एउटा गाई हराएको थियो अरे, त्यो गाईले चाहिँ त्यहाँ दुध चढाएको थियो अरे र पछि फेरि हेर्दाखेरि गोठमै गाई थियो अरे भन्ने चाहिँ भनाइ छ। र लहरै लहराले झेलिएको ती लहराबाट चाहिँ मानिसहरू पहिला हिँड्ने गर्थ्यो अरे। अनि पछि चाहिँ हिँड्ने बाटो चाहिँ अहिले उहाँको व्यवस्थापन समितिहरू, त्यहाँका व्यवस्थापन समितिहरूले चाहिँ बाटो बनाउनुपर्छ भनेर उहाँले बाटो बनाउँदै जाँदाखेरि रुख ढाल्ने क्रममा एकदमै आँधीहुरी आयो अरे र त्यो रुख ढाल्नै सक्नु भएन अरे। अनि एकजना मानिसले चाहिँ बाटो बनाऊ भनेर जुन एउटा शिला, त्यहाँ शिला छ बिचमा, जुन महादेवको शिला छ, त्यो शिलालाई चाहिँ थोरै फुटाउँ भनेर चाहिँ खोप्दाखेरि उहाँ 4 दिनकै दिनमा चाहिँ बित्नुभयो अरे। र यहाँ चाहिँ एकदमै शिलै शिला छ, यो त थोरै एक टुक्रा मेन भाग मात्र हो, अरू देखाउने बाँकी छ। र यहाँ चाहिँ एकदमै राम्रो, एकदमै सुन्दर आनन्दमय मन्दिर। यो चाहिँ बुढानीलकण्ठको मन्दिर। गाई, यो गाई हेर्नुहोस् यहाँ गाई, यो गाई र मुनि त्यहाँ बाछा पनि जस्तो देख्नुहुन्छ नि, त्यहाँ सानो बाछा बाछी जस्तो पनि देख्नुहुन्छ, त्यो हेर्नुहोस् त ल। यहाँ चाहिँ एकदमै यो अब के भन्ने है, नेचुरली प्राकृतिक हिसाबले हामीले भगवान मान्छौँ। भगवान भनेको तपाईँको आत्मा यही शिला, यही ढुङ्गा माटो भनौँ न, यही हावापानीमै भगवान हुन्छ। र तपाईँहरूलाई यदि जान मन लाग्छ, इच्छा छ भनेदेखि नुवाकोटको दुप्चेश्वर महादेव मन्दिरमा तपाईँहरू जानुहोस् र यहाँ केही वरदान माग्नुहोस्। र यसरी यहाँ चाहिँ एकदमै सुन्दर शान्त वातावरण, खोला, त्यसको मुनि चाहिँ खोला रहेको छ। र यो नेपालको चित्र जस्तो पनि माथिबाट यसरी देखिन्छ। ल हेर्नुहोस् है, यो चाहिँ अब यो महादेवको मन्दिर शिला, यो चाहिँ अटोमेटिकल्ली बनेको शिला हो, यो कसैले बनाएको होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।